नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा हामी समसामयिक विषयवस्तुमा नयाँ नयाँ जानकारीहरू दिइरहेका हुन्छौँ। उसो त आज हामी 2077 साल वैशाख शुक्ल पक्षको तृतीया तिथिको दिनको अक्षय तृतीयाको बारेमा हामी कुराकानी गर्छौँ र आज अक्षय तृतीयाको महत्त्व के छ, अक्षय तृतीयाको दिन हामीले कसरी पूजा गर्ने, अक्षय तृतीयाको दिनमा हामीले यी काम गर्यो भने के के पुण्य हुन सक्छ र के के कामहरू गर्ने, आज हामी यहाँहरूको माझमा जानकारी दिन्छौँ। त्योभन्दा पहिले यहाँले हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला। अब भने हामी लाग्छौँ अक्षय तृतीयाको महत्त्व र यसको पूजा विधि के छ हामी जानकारी दिन्छौँ। नआत्तिकन यो भिडियो अन्त्यसम्म हेर्ने अनि सुन्ने प्रयास गर्नुहोला। अक्षय तृतीया भन्न बित्तिकै तपाईँ हामी सबैले बुझिसकेका छौँ, अक्षय भनेको कुनै पनि कुराहरू क्षय नहुने। त्यसकारण अक्षय तृतीया भनेको कुनै पनि कामहरू गर्दा स्थायी हुन्छ, स्थिर हुन्छ, कहिले पनि गरेको कामहरू हराउँदैन। त्यसकारण हामीले सकारात्मक जुन खालको चाहिँ राम्रो कामहरू गर्छौँ, शुभ कार्यहरू गर्छौँ, अक्षय तृतीयाको दिन गरेका कामहरू स्थायी रहन्छ, सधैँ स्थायी रूपमा रहने भएको हुनाले यसलाई चाहिँ अक्षय भनिएको हो। त्यसकारण आजको दिन हामीले कुनै पनि शुभ कार्यहरू गर्नु राम्रो हुन्छ। जस्तै तपाईँ घर बनाउनु भएको छ, घर बनाएकोमा सर्न चाहनुहुन्छ भने घर सर्न सक्नुहुन्छ। त्यसरी घर किन्न चाहनुहुन्छ, घर किन्न सक्नुहुन्छ। त्यसै गरी आजको दिन विवाह गर्नको, कन्यादान गर्नको लागि अति राम्रो दिन भनिन्छ र आजको विवाहको लगन पनि विशेष गरेर कन्यादान पनि गर्न दिन परेको छ। अक्षय तृतीयाको दिनमा यो पनि गर्न सक्नुहुन्छ। अक्षय तृतीयाको दिनमा तपाईँ कहिलेकाहीँ आफूलाई चढ्ने बाइक गाडीहरू केही किन्न मन पराउनु भएको छ, यदि लकडाउनले चाहिँ अहिले बन्द छ तर पनि परिस्थिति तपाईँको लागि बन्छ भने, यस्तो सोच छ भने गाडीहरू किन्न सक्नुहुन्छ। यी चिजहरू पक्कै पनि घरमा केही सुन चाँदीहरू भित्र्याउने मन छ, यस्तो पनि गर्न सकिन्छ। आज म यस्तो कुराहरू बताउँछु, घरभित्रै भएर अक्षय तृतीयाको दिन हामीले कसरी पूजा गर्न सक्छौँ, अक्षय तृतीयालाई कसरी शुभ बनाउन सक्छौँ, यो कुराहरू यहाँहरूको माझमा राख्छौँ। र विशेष गरेर अक्षय तृतीया भन्न बित्तिकै साक्षात भगवानको दिनको रूपमा लिन सकिन्छ। अक्षय तृतीयाको दिन विशेष गरेर भगवान विष्णुको विष्णु अवतार भएको दिन हो, भगवान परशुनारायणको जन्मदिन भएको दिन हो, सत्य तथा त्रेता युगको शुभारम्भ भएको दिन पनि हो। त्यसकारण अक्षय तृतीयाको धेरै महत्त्व छ। यो अक्षय तृतीया साक्षात भगवानकै दिन भएको हुनाले र आजको दिन कुनै पनि शुभ कार्य गर्नलाई सायद हेराइरहनु पर्दैन र सायद नहेराएर गर्न मिल्छ भन्ने शास्त्रमा लेखिएको छ। उसो त अक्षय तृतीयाको दिन यो 2077 साल वैशाखको 14 गते आइतबारको दिन रोहिणी नक्षत्र परेको छ। सूर्य उच्च अवस्थामा छन्, चन्द्रमा पनि उच्च अवस्थामा छन्। यो उसै पुण्य दिन छ। विशेष गरेर ज्योतिष शास्त्रमा सूर्य भन्ने ग्रहलाई आत्मा मानिन्छ, विशेष गरेर चन्द्रमा भन्ने ग्रहलाई मन मानिन्छ। आत्मा र मन उच्च अवस्थामा भएको अवस्थामा हामीले गरेको कामहरू उसै सफलता हुन्छ। त्यसकारण मन र हाम्रो चाहिँ आत्मा, यी दुईटा कुराहरू चाहिँ पवित्र भयो भने सबै कुराहरू पवित्र रहन्छ। यो सुनौलो दिन छ अक्षय तृतीयाको दिन। तपाईँहरू चाहिँ राम्रो तरिकाले आफ्नो घरमा शुभ कार्यहरू गर्न सक्नुहुन्छ। म अक्षय तृतीयाको बारेमा धेरै कुराहरू गरेन, अक्षय तृतीयाको वर्णन गर्ने भने धेरै समय जान सक्छ। अक्षय तृतीयाको दिन यहाँले चाहिँ गर्न सक्ने र पूजा प्रक्रिया के त आज हामी यहाँहरूको माझमा बताउँछु। अक्षय तृतीयाको दिनमा यहाँ सबभन्दा पहिले ब्रह्म मुहूर्तमा उठ्नुहोला। ब्रह्म मुहूर्त भनेको बिहानको समय सूर्य उदयभन्दा पहिले 2 घन्टाको बिचमा चाहिँ हामी उठ्नुपर्ने हुन्छ र ब्रह्म मुहूर्तमा उठिसकेपछि ब्रह्म मुहूर्तमा नै हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भनेर स्नान गर्नुपर्ने हुन्छ। कुनै पनि काम गर्दा हामी स्नान, त्यसकारण सुरुमा यहाँले चाहिँ स्नान गर्नुहोला। त्यसपछि नम्बर 2, यहाँले चाहिँ स्नान गरिसकेपछि हामी त सफा भयौँ, हामी बस्ने कोठा सफा हुनु पर्यो। तपाईँ डेरामा हुनुहुन्छ, कोठा सफा गर्नुहोस्, घरमा हुनुहुन्छ, घर सफा गर्नुहोस्। त्यसकारण आफू सफा हुनुहोस् र तपाईँले घरलाई सफा गर्नुहोस् र घरमा भएको पूजा कक्षमा सफा गर्नुहोस्। र त्यसै गरी तपाईँ कोठामा हुनुहुन्छ भने कोठामा भएको कोठा सफा गरिसक्यो, पूजा कक्षहरू चाहिँ छ भने सफा गर्नुहोस्, छैन भने एउटा भगवानको फोटोहरू राख्नुहोस्। यसरी पूजा कक्ष तयार बनाउनुहोस् है। यसरी पूजा कक्ष तयार बनाइसकेपछि अब पूजा कसरी गर्ने भन्ने कुरा छ। अहिले लकडाउनको समय छ, धेरै सामानहरू पाउन गाह्रो छ, बजारहरू बन्द छ। हामी घरभित्रै भएर पनि अक्षय तृतीयालाई शुभ कसरी बनाउन सक्छौँ? सुन, गाडी घोडा किनेर मात्र अक्षय तृतीयाको दिन शुभ हुने भन्ने होइन। त्यसकारण हामीले थोरै लगानी आफूभित्र जे छ त्यसलाई पनि हामीले भावना जोडेर भगवानसँगको सामीप्यता बनाउन सक्छौँ। त्यसकारण यहाँले अक्षय तृतीयाको दिनमा विशेष पूजा गर्नको लागि केसरीको धेरै महत्त्व छ। त्यसकारण नम्बर 1 मा तपाईँले चाहिँ के गर्नुहोला भन्दा केसरी है, अनिवार्य रूपमा केसरी चाहिँ पूजा कक्षमा राख्नुहोला। र त्यसपछि अर्को महत्त्व भनेको अक्षय तृतीयाको दिनमा यहाँहरूको लागि नम्बर 2 महत्त्व भनेको शङ्खको महत्त्व छ। त्यसकारण यहाँले चाहिँ दाहिने शङ्ख घरमा अवश्य आज राख्नुहोला। यदि दाहिने शङ्ख छैन भने पनि विशेष गरेर बजारहरूमा पाउँछ। यहाँले चाहिँ कोही खुले अनुसार तपाईँको यदि लकडाउनमा चाहिँ कोही पसल खुलेको छ भने यहाँले चाहिँ ल्याउन सक्नुहुन्छ। यदि सक्नु भएन भने यो महिनाको जुनसुकै दिनमा ल्याएर पनि दाहिने शङ्ख घरमा राख्नुहोला, तपाईँलाई राम्रो हुन्छ है। दाहिने शङ्खको पूजा गर्नुहोस्। शङ्खको माला छ भने शङ्खको मालाले पूजा गर्ने हो। यो नम्बर 2 कुरा रहेको थियो। नम्बर 3 मा विशेष गरेर के छ भन्दा हामीले बेसार त्यो दिनमा चाहिँ महालक्ष्मीको हामीले पूजा गर्नुपर्ने हुन्छ। महालक्ष्मीको पूजा गर्ने भएको हुनाले हामीले महालक्ष्मीलाई मनपर्ने भनेको बेसार, हाम्रो घरमा बेसार पाउँछ, तपाईँले चाहिँ बेसारले पूजा गर्न सक्नुहुन्छ। त्यसकारण घरमा भएको बेसार पूजा कक्षमा राख्नुहोला है। बेसारको धेरै महत्त्व छ। नम्बर 4 मा विशेष गरेर के छ भन्दा यहाँले गर्नुपर्ने अर्को कुरा के छ भन्दा विशेष गरेर काँचो दुधले पूजा गर्नुपर्ने हुन्छ। त्यसकारण तपाईँले चाहिँ काँचो दुध राख्नुहोला है। पूजा कक्षमा काँचो दुध राख्ने हो र काँचो दुधको चाहिँ पञ्चामृत बनाएर सबैले खाने हो। त्यसकारण भगवानलाई पनि काँचो दुध चढ्छ है। त्यसकारण तपाईँले पनि पछि पूजा आजा गरिसकेपछि काँचो दुध खाने राम्रो र शुभ रहने भयो। र त्यसै गरी तपाईँको यहाँले चाहिँ गर्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि घरमा पूजा कक्षमा ल्वाङ राख्न सक्नुहुन्छ। ल्वाङ, सुकमेल, कालो मरिच यहाँहरूलाई थाहा छ नि, घरभित्रै पाउँछ। यी चिजहरू तपाईँले राख्नु सक्नु, ल्वाङ 5वटा राख्न सक्नुहुन्छ, सुकमेल 5वटा राख्न सक्नुहुन्छ, कालो मरिच 5वटा राख्न सक्नुहुन्छ। यस्तो चिजहरू पूजा कक्षमा राख्नुहोस् है, राम्रो हुन्छ। दहीको महत्त्व छ। विशेष गरी अक्षय तृतीयाको दिनमा यहाँले चाहिँ पूजा कक्षमा दही राख्न सक्नुहुन्छ। आज घिउको महत्त्व छ, घिउ राख्न सक्नुहुन्छ। तुलसी पत्रको महत्त्व छ, त्यसकारण पूजा कक्षमा यहाँले चाहिँ तुलसी पत्र राख्नुहोस्। बेलपत्रको महत्त्व छ, बेलपत्रहरू राख्नुहोस्। तपाईँले यी भनेका कुराहरूमध्ये सबै राख्ने होइन, तपाईँलाई जे कुराहरू उपलब्ध छ तपाईँले 3-4वटा कुराहरू राखे पुग्छ है। ज्योतिषले धेरै कुराहरू भन्नुभयो, यहाँले चाहिँ फेरि धेरै जुटाउन गाह्रो हुन्छ। तपाईँले जे कुरा छ त्यही कुरा राख्नु, तपाईँको घरमा जे उपलब्ध छ है त्यही कुरालाई तपाईँले राख्ने हो है। तुलसी पत्र पाउनुहुन्छ राख्नुहोस्, पाउनुहुन्न ठिकै छ है। बेलपत्र, यहाँले बेलपत्र ल्याउन सक्नुहुन्छ। सुपारी, विशेष गरेर पूजा कक्षामा यहाँले चाहिँ सुपारी राख्न सक्नुहुन्छ। र त्यसै गरी यहाँले चाहिँ धनियाँ, महालक्ष्मी, विशेष गरेर अक्षय तृतीयाको दिनमा धनियाँको महत्त्व छ। महालक्ष्मीको पूजा गर्ने दिन हो यो, दीपावली जस्तै मानिन्छ है। लक्ष्मी आजको जुन हामी चाहिँ दीपावलीमा लक्ष्मी पूजा गर्छौँ नि, त्यस्तै तपाईँको अक्षय तृतीया भनेको दीपावलीभन्दा झन् महान दिन हो आज। त्यसकारण हामीले चाहिँ के गर्ने भन्दा धनियाँ राख्ने, चामल राख्नुपर्छ। आज चामलको महत्त्व छ, तपाईँ पूजा कक्षामा चामलहरू राख्न सक्नुहुन्छ है। त्यसै गरी तपाईँले राख्न सक्छ श्रीयन्त्र, तपाईँले पूजा कक्षामा श्रीयन्त्र, यिनी भनेका चिजहरूमध्ये दुई चारवटा चिजहरू भयो भने हुन्छ है, सबै राख्नु पर्दैन। सक्नुहुन्छ सबै राख्नुहोस्, राम्रो हुन्छ। यदि भएन भने तपाईँको थोरै राखे, जे पाउँछ त्यति राखे पनि राम्रो हुन्छ। त्यसै गरी तपाईँले चाहिँ विशेष गरेर अर्को राख्नुपर्ने हुन्छ कमलगट्टा। तपाईँले बजारमा पूजा पसलहरूमा पाउनुहुन्छ, कमलगट्टाहरू राख्न सक्नुहुन्छ। गोमती चक्र, तपाईँले 5वटा जति गोमती चक्रहरू राख्न सक्नुहुन्छ है। त्यसै गरी कौडा राख्नुहोस्। तपाईँको घरमा चाहिँ यो पहेँलो तोरी पाउँछ नि, त्यसलाई सर्सु भन्छ, त्यस कारण तपाईँले सर्सुहरू राख्नुहोस्। आजको दिन विशेष गरेर राम्रो हुन्छ। यति कामहरू तपाईँले गर्नुहोस् है। त्यसपछि तपाईँले आज विशेष गरेर सातु खाने दिन हो। तपाईँले सातु बनाउनु भएको छ नि, सातुलाई पूजा कक्षामा राख्नुहोस् है। आज सर्बत बनाउनु, सर्बत तयार बनाएर यहाँले चाहिँ सर्बत राख्नुहोस् है। सर्बत तयार बनाउनुहोस्, सातुहरू तयार बनाउनुहोस्, पूजा कक्षामा राख्नुहोस्। यसरी तपाईँले सबै कुराहरू राखिसकेपछि तपाईँले आफ्नो पञ्चाङ्ग देवताहरू पूजा गर्नुहोस्। विशेष गरेर आज भगवान महालक्ष्मीको पूजा गर्ने दिन हो, लक्ष्मीलाई विशेष पूजा गर्नुहोस्। त्यसपछि भगवान विष्णुलाई पनि पूजा गर्न सकिन्छ। आजको दिनमा यहाँले भगवान विष्णुको पनि पूजा आजा गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। र पञ्चाङ्ग देवता, तपाईँको चाहिँ पूजा कक्षामा जे जे देवताहरू हुनुहुन्छ सबै देवतालाई पूजा आजा गर्नुहोस्, धूप दीप सबैहरू बाल्नुहोस्, सबभन्दा स्मरण गर्नुहोस्। वास्तवमा हामीले भावना जोड्ने, यो हाम्रो धर्म हाम्रो संस्कार हो। यी कुराहरूलाई चाहिँ हामीले जोड्नुपर्ने हुन्छ। भावनासँग हामीले जोड्यौँ भने पक्कै पनि पुण्य पाउँछौँ। र अक्षय तृतीयाको दिन यति काम गर्नुभयो भने तपाईँको मनमा खुसी रहन्छ। आज किन भन्दा सूर्य उच्च अवस्थामा छन् वैशाख महिना, त्यसै गरी चन्द्रमा भन्ने ग्रह पनि आज उच्च अवस्थामा। चन्द्रमा मन र सूर्य भनेको आत्मा, मन र आत्मालाई हामीले भावनात्मक रूपले जोड्यौँ भने, हामीले घरमा पूजाआजा गऱ्यौँ भने अवश्य पुण्य प्राप्त गर्न सकिन्छ है त। त्यसपछि तपाईँले अर्को दानको महत्त्व छ। आजको दिन अक्षय तृतीयाको दिनमा यहाँले चाहिँ दान गर्न सक्नुहुन्छ है। आज पितृलाई पनि विशेष गरेर सम्झिने दिन हो। त्यसकारण यहाँले दान गर्दा के गर्न सक्नुहुन्छ भने सर्बत दान गर्नुहोस् है। यहाँले चाहिँ सर्बतहरू दान गर्नुहोस्, सर्बतहरू पिलाउनुहोस्, अति राम्रो। आजको दिनमा तपाईँले सर्बत पिलाउनु भयो भने तपाईँको चाहिँ धेरै दुःख कष्टहरू निवारण रहनेछ, लक्ष्मीको कृपा तपाईँलाई रहनेछ। त्यसै गरी यहाँले सातु खुवाउनुहोस् है। कोही तपाईँको वरपर छर छिमेक आफन्त जो हुनुहुन्छ सबैलाई सातु सर्बतहरू यहाँले चाहिँ खुवाउनुहोस्। दही खुवाउने दिन हो आज, यहाँले चाहिँ दहीहरू खुवाउनुहोस्। त्यसै गरी जल खुवाउनुहोस्। धेरै व्यक्तिहरूलाई जलहरू खुवाउनु पर्ने हुन्छ विशेष गरेर है। सर्बत पनि खुवाउनुहोस्, जलहरू पनि दिनुपर्ने हुन्छ। र तपाईँले अरू केही वस्तुहरू दान गर्न भ्याउनुहुन्छ, नयाँ वस्त्रहरू केही किनेर ल्याउनु भएको छ, आजको दिन पङ्खा दान गर्न सक्नुहुन्छ। पङ्खा दान गर्दा राम्रो हुन्छ, किन गर्मी समय चलेको छ, गर्मी समयको लागि तपाईँले पङ्खा दानहरू गरिदिनु भयो अति राम्रो है। त्यसै गरी तपाईँले छाता दान गर्न सक्नुहुन्छ।
है। गर्मीबाट बच्नको लागि छाता ओढेर पनि बाहिर निक्लिने हुन्छ नि, छाता पानी पर्दा नै मात्र प्रयोग गर्ने चिज होइन, त्यसकारण छाता दान गर्न सक्नुहुन्छ। बुढाबुढीको लागि चाहिँ लट्ठी दान गर्नुहोस्। आजको दिनमा लट्ठी दान गर्नुभयो भने राम्रो हुन्छ। केही जुत्ता चप्पलहरू दान गर्न सक्नुहुन्छ। तरबुजा चाहिँ पाउनुभयो भने तरबुजा दान गर्नुहोस् है। यहाँले केही धन द्रव्यहरू दान गर्न सक्नुहुन्छ। आजको दिन असहाय दुखी गरिबी माग्ने कोही आउनुभयो भने यहाँले धन केही द्रव्यहरू दान गर्नुहोस् है। कन्याहरूलाई टीका दक्षिणा गर्नुहोस्। आज अक्षय तृतीयाको दिनमा धेरै राम्रो हुन्छ। अग्रज व्यक्तिलाई चाहिँ यहाँले मान्नु, सम्मान गर्नुपर्छ। किन भन्दा सूर्य उच्च अवस्थामा रहेको छ। सूर्य भनेको पिता है, अग्रज, सूर्य भनेको ग्रहको राजा। त्यसकारण आफूभन्दा अगाडिको मान्छेलाई हामीले मान्नुपर्ने हुन्छ। वैशाखमा सबै व्यक्तित्वहरूलाई चाहिँ अग्रजहरूलाई मान्ने, आज मात्रै मान्ने होइन, सधैँ मान्ने हो है। यसरी मान्ने, विशेष गरेर चन्द्रमा उच्च भएको दिन, त्यसकारण मनलाई बलियो बनाउनुहोस्, मनमा नराम्रो नसोच्नुहोस्। त्यसकारण आत्मा र मनको मिलन बनाउनु भयो भने पक्कै पनि अक्षय तृतीयाले तपाईँ हामी सबैलाई पुण्य गर्नेछ। त्यसकारण अक्षय तृतीयालाई यसरी पूजा गर्नुहोस्। घरमै बसेर यति सर्वसुलभ तरिकाले पूजा गर्ने विधि यहाँहरूको माझमा बताएको छु। र अक्षय तृतीयाको दिनमा यहाँले कुनै पनि शुभ कार्यहरू आजको दिन गर्न मन लाग्छ, गर्न सक्नुहुन्छ। सुन ल्याउन सक्नुहुन्छ, यदि पैसाहरू तपाईँलाई छ, बजारहरू खुलेको छ भने गाडी किन्न सक्नुहुन्छ, घर किन्न सक्नुहुन्छ, यो पनि गर्न सक्ने दिन हो है। यहाँको बारेमा हामी अक्षय तृतीयाको बारेमा यति नै जानकारी दिन्छौँ। धेरै बोल्दा धेरै लामो भिडियो हुन्छ, जति बोले पनि विशेष गरेर तपाईँले चाहिँ अक्षय तृतीयाको बारेमा बुझिहाल्नुभयो। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। र हामीलाई ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासा र जानकारी राख्न चाहनुहुन्छ भने संसारको जुनसुकै ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557मा फोन गर्नुहोला। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेल घन्टीमा क्लिक गर्नुहोस्। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू, ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। आजलाई भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको दिन सुखमय बितोस्। नमस्ते, जय होस्।